सङ्खुवा सभाको पाँचखपन नगरपालिकाको केन्द्र सदरमुकाम खाँदबारीदेखि उत्तर पूर्व 20 किलोमिटर दूरीमा पर्छ। साबिक स्याबुन, वाना र जलजला गाउँ विकास समितिलाई समेटेर 2073 फागुन 20 गते नेपाल सरकारको निर्णय अनुसार पाँचखपन नगरपालिका घोषणा गरिएको हो। यसै नगरपालिकाको वडा नम्बर 1 साबिक स्याबुन गाविसको 4, 5, 6 र 7 नम्बर वडा मिलेर बनेको छ। यो वडामा अहिले आर्थिक, सामाजिक, सांस्कृतिक तथा भौतिक विकासका गतिविधिहरू तीव्रताका साथ अघि बढिरहेको छ। सडक, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी, सिंचाईका क्षेत्रमा सुधारात्मक ठूला तथा साना योजनाहरू मार्फत समृद्ध वडा निर्माणका लागि बजेट विनियोजन तथा योजना छनौट गरी काम भइरहेको छ। 21.3 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो वडामा उर्वर जमिनसँगै पर्यटकीय सम्भावनाहरू रहेका छन्। रुद्राक्ष, अलैँची यहाँका स्थानीयको मुख्य आम्दानीको स्रोत हो। 2152 जनसङ्ख्या रहेको यो वडामा विभिन्न जात जाति, भाषाभाषी तथा समुदायको बसोबास रहेको छ। वडाको विकासमा विद्युतलाई प्राथमिकतामा राखेर विद्युत विस्तारको काम अन्तिम चरणमा पुगेको छ। यहाँ सामुदायिक ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत नागेश्वरी बहुउद्देश्य सहकारी संस्थाले विद्युत विस्तारको काम गरिरहेको छ। यस्तै साबिक वडा नम्बर 4 र 5 मा 2063 सालमा स्थापना गरिएको 15 किलोवाट क्षमताको कुसुवा खोला लघु जलविद्युतबाट 163 घर परिवार लाभान्वित छन्। उक्त लघु जलविद्युत सञ्चालनपछि स्थानीय अन्धकार मुक्त छन्। विद्युत विस्तारसँगै वडा नम्बर 1 ले पर्यटकीय क्षेत्रहरूको समेत विकास गरिरहेको छ। पर्यटकीय क्षेत्रको विकासका लागि विभिन्न संस्था स्थापना गरी काम अघि बढिरहेको छ। यहाँ रहेको मुख्य पर्यटकीय स्थल घोर्ले झरनाको संरक्षण तथा विकासका लागि घोर्ले झरना पर्यटन विकास केन्द्रले काम गरिरहेको छ। केन्द्रले घोर्ले झरनाको प्रचार प्रसार, झरनासम्म पुग्ने सडक निर्माण लगायत पूर्वाधार विकासको काम गरिरहेको छ।
पाँचखपनको बृहत्तर विकासको निमित्त चाहिँ पाँचखपनलाई रूपान्तरण गर्ने सन्दर्भमा, पाँचखपनको चाहिँ समृद्ध पाँचखपन बनाउने सन्दर्भमा यो घोर्ले झरना भन्ने चाहिँ जुन झरना छ यसले महत्त्वपूर्ण कदम राख्न सक्छ, महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जुन चिजलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने भोलि चाहिँ तपाईँ हामीलाई नै तपाईँ घर कहाँ हो भन्दाखेरि हाम्रो घर चाहिँ, मेरो घर चाहिँ घोर्ले झरना भएको जिल्ला हो अथवा घोर्ले झरना भएको स्थानीय नगरपालिका हो भन्दाखेरि हामी आफैमा एउटा चाहिँ गौरवको अनुभूति गर्न सकिने सम्भावनाहरू मैले प्रशस्त देख्छु।
तीन तह भएर बगेको यो झरना 191 मिटर अग्लो छ। धार्मिक आस्था जोडिएको यो झरनाको शिरमा पञ्चकन्या देवीको थान रहेको छ। झरनासँग नजिकै रहेको नागेश्वर महादेव गुफाको धार्मिक आस्था पनि जोडिएको छ। किंवदन्ती अनुसार उक्त झरनामा महादेवले स्नान गरी गुफामा बास बसेको र नागेश्वर महादेव गुफाको उत्पत्ति भएको पाइन्छ। त्यसैगरी देउराली भ्यू टावर, सिद्धिढुङ्गा साउने चुली संरक्षण समिति मार्फत देउराली भ्यू टावर निर्माण सुरु गरिएको छ। आर्थिक वर्ष 2076-77 मा वाडा तथा नगरपालिकाबाट विनियोजित 7.5 लाख रुपैयाँले भ्यू टावरसम्म पुग्ने सडक निर्माण, टावर निर्माण गरिने स्थान र भ्यू टावरको लागि पिल्लर निर्माण गरिसकिएको छ। यस आर्थिक वर्षमा भने नगरपालिकाबाट विनियोजित 7 लाख रुपैयाँ मध्ये 2 लाख रुपैयाँमा खानेपानी र भ्यू टावरका लागि आवश्यक निर्माणको काम गर्ने जनाइएको छ।
अब यो भ्यू टावर हुनुको लागि त अब अझै राम्रो र अलिकति स्ट्यान्डर्ड बनाउनुको लागि अब लगभग अझै 3 वर्ष लाग्छ। अब यहाँ चाहिँ नगरपालिकाको बजेटले मात्रै मलाई लाग्छ सम्भव अलिक नहुने जस्तो देखिन्छ। थोरैमा पनि अब 50 लाख जतिको चाहिँ आवश्यकता पर्छ। आर्थिक अलिकति कमजोरै भएको देखिन्छ अहिलेको यो नगरपालिकाको बजेट, यो विभिन्न अब समस्याले गर्दा पनि होला।
वडा नम्बर 1 मा पर्ने डेली ढुङ्गा भने ओझेलमा परेको छ। सम्बन्धित निकाय र स्थानीयहरूले चासो नराख्दा यो ढुङ्गाको संरक्षण तथा विकास हुन सकेको छैन। करिब 15 मिटर लम्बाइ, 8 मिटर चौडाइ र 20 मिटर उचाइ रहेको यो ढुङ्गाको पूरा आकृति भने डेली जस्तै देख्न सकिन्छ। यही ढुङ्गालाई अगाडिबाट हेर्दा पेन्गुइन जस्तो देखिने भएकाले पछिल्लो समय पेन्गुइन ढुङ्गा पनि भन्न थालिएको छ। यस्तै यही ढुङ्गाको पछिल्लो भागमा सिंहको आकृति देख्न सकिन्छ।
सकिन्छ। सोही आकृतिका कारण यसलाई शेरढुङ्गा पनि भन्ने गरिएको छ। तर एकै ढुङ्गामा तीन प्रकारका आकृति देखिए पनि उक्त ढुङ्गा संरक्षण हुन नसकेका कारण आन्तरिक तथा बाह्य पर्यटकको आवागमन हुन सकिरहेको छैन। यहाँ नजिकै रहेको खहरे खोलाबाट निर्मित बागटाङ्गे झरना पनि अस्तित्वमा आउन सकिरहेको छैन। चैनपुर बाह्रविसे सडक खण्ड अन्तर्गत खहरे खोलाबाट आधा घण्टाको पैदल दूरीमा रहेको यो झरना दुई तह भएर बगेको छ। करिब 100 मिटर अग्लो बागटाङ्गे झरना पहिले बाघको वासस्थान रहेको भनाइ छ। अब यस झरनाको संरक्षणका लागि सम्बन्धित निकायको ध्यान जानुपर्ने स्थानीयको माग छ।
यसको लागि जुन अहिले सम्बन्धित निकायका ठाउँमा बस्नुभएका जुन जुन प्रतिनिधिहरू छन्, उहाँहरूले अलिकति मध्यनजर राखेर यस ठाउँलाई चाहिँ हेरिदिनु भए हाम्रो ठाउँ पनि भोलि गएर केही राम्रो सुन्दर हुने थियो कि भन्ने हाम्रो चाहना।
यस्तै शिक्षातर्फ वाडाभित्र रहेको एक माध्यमिक विद्यालय र 6 आधारभूत विद्यालयलाई विद्यालय सुधार योजना ल्याएर वाडाले काम गरिरहेको छ। यी विद्यालयहरूमा शैक्षिक तथा भौतिक विकासका लागि यहाँका जनप्रतिनिधिहरू एकजुट भएर काम गरिरहेका छन्। शिक्षा क्षेत्रलाई थप सुदृढ बनाउनका लागि नगरपालिकाको शिक्षा शाखामा कर्मचारी थप गर्नुपर्ने शिक्षकहरूको सुझाव रहेको छ।
अब पहिलो कुरा त नगरपालिकामा शिक्षा हेर्ने कर्मचारी हुनुपर्छ त्यहाँ। अब अधिकृत लेभलको कम्तीमा अब दरबन्दी त शिक्षा हेर्ने भनेको उपसचिवको दरबन्दी छ त्यहाँ र दुईवटा बिनीको दरबन्दी हो। कम्तीमा एउटा बिनीसम्म आयो भने त्यसले केही ऊर्जा प्रदान गर्छ भन्ने लाग्छ।
खेलकुद क्षेत्रको समग्र विकासका लागि वडा नम्बर 1 को खेल मैदान निर्माण कार्य धमाधम भइरहेको छ। आवश्यकता अनुसारको मैदान निर्माणका लागि स्थानीयले जग्गा समेत निशुल्क उपलब्ध गराएका छन्।
हामी धनी चाहिँ होइन, गरिबै मान्छे हौँ र पनि हाम्रो के हो त होइन, एउटा अस्तित्वको लागि र हाम्रो एक नम्बर वार्डकै हुन्छ भने के त हाम्रै गाउँठाउँमा, मेरै घर छेउमा अरू साथीभाइ सबैलाई, मेरो लागि मात्रै होइन फेरि यो सबै तल्लो घर माथिल्लो घर र यताउता सबैको लागि राम्रो हुन्छ भने त्यतिमा दिनुलाई पछि पर्दिनँ भनेर मैले दिएको हो खासै है।
विभिन्न क्षेत्रको एकीकृत विकासमा लागेका यहाँका जनप्रतिनिधिहरू समृद्ध वडा निर्माणमा सक्रिय सहभागिता रहँदै आएको छ। वडा समृद्धिका लागि पार्टी र जातिभन्दा माथि रहेर जनहितमा काम गरिरहेको उनीहरू बताउँछन्।
हामी जनप्रतिनिधि आमूल परिवर्तनको लागि जनताले चाहेको जनप्रतिनिधि भएको कारणले हामी सबै जनताको लागि र समृद्ध पाँचखपन नगरपालिका बनाउनका लागि हामी अगाडि बढेका छौँ। कुनै पार्टी र कुनै व्यक्तिमा नगइकन हामी सम्पूर्ण आम जनताको लागि अगाडि चाहिँ विकासका कुराहरूलाई लिएर गएका छौँ र कुनै व्यक्तिले, कुनै संस्थाले भनोस् अथवा कसैले जोसुकैले भनोस्, हामी सबैको काम गर्न जतिसुकै बेला पनि दिन रात अवतर खटेका छौँ।
अन्न उत्पादनको हिसाबले उर्वर यहाँको भूमिमा युवा पलायन र सहर केन्द्रित बसाई सराई कम गर्न वाडा तथा नगरपालिकाले विभिन्न किसिमका बाली उत्पादनका लागि कृषि पकड क्षेत्रको रूपमा अघि बढाएको छ भने कृषि अनुदान समेत उपलब्ध गराउँदै आएको छ। 50% स्थानीय सरकारको अनुदान र 50% किसानको लगानीमा मिनी टेलर उपलब्ध गराइएको छ, जसले गर्दा यहाँका किसानलाई आधुनिक कृषि व्यवसाय गर्न सहज भएको छ।
गोरु जोत्दा धेरै दुःख हुने र यो मिनी टिलर जोत्दाखेरि जान्दामा धेरै सजिलो हुन्छ, छिटो पनि छरितो, डल्ला नरहने अनि अलिकति फुको माटो बनाइदिने र अलिकति धेरै अब साह्रो माटोहरूलाई पनि एकदम सजिलो बनाइदिने क्या।
तर उर्वर भूमिमा उत्पादन भएका कृषिजन्य वस्तुहरू बिक्री वितरण गर्नका लागि बजार अभावका कारण समस्या हुने गरेको छ।
हामीले योभन्दा अगाडि चाहिँ के गर्यौँ भने हामीले टमाटर, अब यस्तै सागहरू, बन्दाकोपीहरू लगाएको थियौँ। अनि त्यसमा अब खासै हामीलाई उपलब्ध भएन। अब हामीले अब एक दुई पटक त अब बजार लगिहिँड्यौँ, नहुने भयो, त्यही भएर हामीले छाडेको छौँ।
मुलुक संघीयतामा गएपछि स्थानीय तहहरूको गठन भए पश्चात सिंहदरबारको अधिकार गाउँघरमा पुगेको छ। यसले स्थानीय जनताहरूमा उत्साह थपिएको छ। घर दैलोमा नै उपलब्ध हुने सेवा सुविधा सहित उनीहरूको चाहना र आकांक्षा पनि बढ्दैछन्, जसले गर्दा जनप्रतिनिधिहरूको मनोबल बढेको छ भने स्थानीय जनतामा आशा पलाएको छ।
विकास अब जस्तो अहिले पाँचखपन नगरपालिका भइकन विद्युतको हकमा अब सबै वाडाहरूमा विद्युत विस्तार भइसकेको अवस्था छ र अब यी साना रोडहरू जुन चाहिँ ट्र्याक ओपनका कार्यहरू पनि सबै वाडामा सबै ट्र्याकले छोइसकेको अवस्था छ। र खानेपानीको कुरा गर्दा पनि अब मानव जातिमा आधारभूत आवश्यकताभित्र पर्ने चिज खानेपानी पनि लगभग सबै क्षेत्रमा विस्तार हुने क्रममा छ। केही क्षेत्रमा अब बाँकी छ, हुँदैछ र बाँकी क्षेत्रमा भइरहेको अवस्था छ।
सबैभन्दा पहिलो त शिक्षा क्षेत्रमै सबैभन्दा यहाँको जनप्रतिनिधि लगायत नेपाल सरकारले नै शिक्षामा नै बढी लगानी गरेर मान्छे अशिक्षित भएको कारणले गर्दाखेरि कुनै पनि योजना कहीँ पनि फड्को मार्न चाहिँ सक्दैन र शिक्षाको कमी कमजोरको कारणले गर्दाखेरि सबैभन्दा अगाडि शिक्षा हुनुपर्यो र त्यसो भइसकेपछि मात्रै केही फड्को मार्न सकिन्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
परिवर्तनको सुरुवात आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ, जसका लागि हिजोका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै नयाँ योजनाहरूमा सामूहिक जनसहभागिता हुन जरुरी छ। यहाँका बासिन्दाहरूको चाहना र आवश्यकतालाई पूरा गर्दै उनीहरूको विश्वास र भरोसालाई जित्नु जनप्रतिनिधिहरूको जिम्मेवारी र दायित्व पनि हो। विकास प्रेमी जनप्रतिनिधि र कर्मठ यहाँका कर्मचारीहरूको लगनशीलतामा भौतिक, सामाजिक, धार्मिक तथा शैक्षिक क्षेत्रको एकीकृत विकासले पाँचखपन नगरपालिका वडा नम्बर 1 समृद्ध वडा निर्माण हुनेछ।